नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल टेलिभिजन र महालेखा परीक्षकको कार्यालयको सहकार्यमा सञ्चालित कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले आर्थिक सुशासन, पारदर्शिता, विकास निर्माणमा गुणस्तरीयता र महालेखा परीक्षकको कार्यालयले गर्ने काम कारबाही र साप्ताहिक गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ। सरकारी र सार्वजनिक निकायको अन्तिम लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयले आफ्नो 5 वर्षीय रणनीति निर्माणको अन्तिम चरणमा पुगेको बताएको छ। त्यसो त महालेखा परीक्षकको नियुक्तिकै क्रममा महालेखा परीक्षकले आफ्नो कार्यपत्र प्रस्तुत गरेर, आफ्नो योजनाहरू प्रस्तुत गरेर महालेखा परीक्षक नियुक्ति भएको हुनुहुन्छ र महालेखा परीक्षकले आफ्नो नियुक्तिका क्रममा प्रस्तुत गरेको जुन कार्यपत्र हुन्छ, योजनाहरू हुन्छ, सोही अनुरूप फेरि महालेखा परीक्षकको कार्यालयको रणनीतिक योजना पनि निर्माण गर्दै अगाडि बढ्न सके दुईवटै कुराको तालमेल मिल्छ र कार्यालयले अगाडि बढाएका हरेक कामलाई प्रभावकारी रूपमा साँच्चीकै कार्यान्वयन गर्नका लागि सहयोग पुग्छ। त्यसैले त अहिले महालेखा परीक्षकको कार्यालयले आफ्नो पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएर छलफलहरू, बहसहरू, सुझाव सङ्कलनका कामहरू गरिरहेको छ। यसै क्रममा महालेखा परीक्षकको कार्यालयले एक विशेष कार्यक्रमको आयोजना गरेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागितामा सुझाव लिने काम गरेको छ र आजको कार्यक्रममा सोही सुझाव दिने कार्यक्रममा सहभागी हुनुभएका विभिन्न व्यक्तित्वहरूको आवाज, विचार र सुझावहरूलाई समेटेर हामीले कार्यक्रम निर्माण गरेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। महालेखा परीक्षकको कार्यालयले आफ्नो 5 वर्षीय रणनीतिक योजना निर्माणको काम अन्तिम चरणमा पुर्याएको छ। सार्वजनिक सूचनासहित विभिन्न माध्यमबाट सुझावहरू माग गरेको यस कार्यालयले लेखा परीक्षण सल्लाहकार समिति गठन गरी रणनीतिक योजनालाई थप प्रभावकारी र समय सापेक्ष बनाउने कार्य समेत गरिरहेको छ। 5 वर्षीय रणनीतिक योजनाको निर्माणका लागि कार्यालयले उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीको संयोजकत्वमा समिति निर्माण गरी कार्य गरिरहेको छ।
महालेखा परीक्षकले संसदीय सुनवाईमा चाहिँ घोषणा गरे अनुसार मैले त्यो संस्थामा गइसकेपछि यो काम गर्छु भन्ने विषय चाहिँ स्ट्राटेजिक प्लानिङले सम्बोधन गर्नुपर्ने अवस्था हुन्छ। पहिला चाहिँ महालेखा परीक्षकको कार्ययोजना भनेर एउटा डकुमेन्ट बनाइन्थ्यो। त्यस पछाडि हामीले यो महालेखा परीक्षकको कार्ययोजना र संस्थाले लङ टर्ममा गर्नुपर्ने कार्यलाई मध्यनजर गरेर हामीले स्ट्राटेजिक प्लानिङ भनेर बनाउने कार्य सुरुवात गऱ्यौँ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। हाम्रो केसमा चाहिँ अहिले हामीले पाँचौँ रणनैतिक योजना 2025-30 भनेर बनाएको अवस्था छ भने चौथो रणनीतिक योजनाको कार्य सम्पादनको हामी अन्तिम सङ्घारमा छौँ। चौथो रणनीतिक योजनामा सम्पादन हुन नसकेका कामहरू र विश्व परिवेशमा आएका केही टेक्नोलोजिकल इमर्जेन्सका विषयलाई समावेश गरेर हामीले यो पाँचौँ रणनीतिक योजना बनाउने हाम्रो क्रियाकलापहरू अगाडि बढेको छ। त्यसको लागि हामीले विभिन्न स्टेक होल्डर्स, लेखा परीक्षणसँग सम्बन्धित स्टेक होल्डरसँग सहकार्य छलफल गरेर यसको प्रक्रियालाई चाहिँ अगाडि बढाएका छौँ। हाम्रो उद्देश्य भनेको यो हामीले बनाएको लेखा परीक्षण योजना अथवा यो पञ्चवर्षीय लेखा परीक्षण योजना भने पनि, स्ट्राटेजिक प्लानिङ भने पनि, महालेखा परीक्षकको कार्ययोजना भने पनि महालेखा परीक्षकले सम्पादन गर्ने मेन गरी दुईटा विषय, एउटा लेखा परीक्षणको गुणस्तर कसरी बढाउन सकिन्छ र दोस्रो लेखा परीक्षणबाट यसको प्रभाव कसरी बढाउन सकिन्छ भन्ने विषयलाई केन्द्रित रहेर हाम्रो लेखा परीक्षणको लागि यो रणनीतिक योजना तर्जुमा भएको छ। यसको लागि हामीले इन हाउस र बाहिर स्टेक होल्डरहरूसँग पनि निरन्तर छलफल गरिरहेका छौँ।
यसै क्रममा महालेखा परीक्षकको कार्यालयले विभिन्न माध्यमबाट विभिन्न क्षेत्रका सुझावहरू पनि लिने कार्य गरेको छ।
वेबसाइट मार्फत सबैले यसरी रणनीतिक योजना बन्दैछ, आफआफ्नो के होस् जस्तो लागेछ। भित्रका कर्मचारीलाई चाहिँ यो रणनीतिक योजनाले के दियोस् भन्ने लाग्छ, अब बाहिरकाले के एक्सपेक्ट गर्नुहुन्छ, महालेखा परीक्षकले कसरी हेरिदियोस्, अडिट कसरी रिपोर्टिङ गरिदियोस् भन्ने लाग्छ भनेर हामीले चाहिँ वेबसाइटमा निकाल्यौँ सबैलाई एकदम सार्वजनिक रूपमा। र यो एउटा मस्यौदा कमिटीले चाहिँ इमेल पनि गर्यो, सल्लाहकार समितिलाई पनि गर्यो र प्लस अफिसका सबै कर्मचारीलाई चाहिँ हामीले इमेल पठायौँ, यस्तो यस्तो ड्राफ्ट तयार भएको छ, यसमा तपाईँहरूको थप सुझाव छ भने केही छ भने दिनुहोस् भनेर माग्यौँ र विभिन्न चरणमा हामी छलफल गर्दैछौँ। सल्लाहकार समितिहरूलाई चाहिँ हामीले फिजिकल्ली पनि गर्छौँ र भर्चुअल्ली दिन्छौँ इमेल मार्फत। हाम्रा साथीहरूलाई चाहिँ इमेल पठाउँछौँ। यो अहिले गरेको चाहिँ फेरि फिजिकल हो, यो फेस टु फेस हो र यस्तो फेस टु फेस हामीले फेरि अफिसभित्र हाम्रो अफिसको सबै लेभललाई राखेर पनि गर्नुपर्छ। दुईवटा हुन्छ मुख्यतः, एउटा इमेल मार्फत माग गर्ने, अर्को सबैलाई सार्वजनिक पब्लिक नोटिस आह्वान गरेर माग्ने, अर्को चाहिँ फेस टु फेस राखेर उहाँहरूको कुरा लिने।
कुनै पनि कार्यालयको रणनीतिक योजना समयअनुसार परिमार्जित र परिष्कृत गर्नु आवश्यक हुन्छ। अहिलेको अवस्थामा रणनीतिक योजना कस्तो बन्नुपर्छ भनेर विगतमा महालेखा परीक्षकको जिम्मेवारीमा रहेर समेत कार्य गरिसक्नुभएका टङ्कमणि शर्मालाई हामीले सोधेका छौँ।
अहिले उहाँहरूले नयाँ रणनीतिक योजना बनाउन लाग्नु भएको छ। त्यो मैले अधोपान्त राम्ररी विश्लेषण गरेर हेरेँ, धेरै नै मिहिनेत गर्नुभएको रहेछ र अहिले पनि छलफल चलि नै राखेको छ अझ यसलाई राम्रो बनाउनको लागि। जहाँसम्म अब म हुँदाखेरिको रणनीतिक योजना र अहिलेको सन्दर्भको कुरा गर्दा त्यति बेला मैले रणनीतिक योजना बनाउँदाखेरि अहिलेको जस्तो व्यापक रूपमा त्यसरी डिस्कसन गर्न पाएन। कोभिडको पिरियड थियो, त्यसैले गर्दा हामीले भर्चुअली केही गऱ्यौँ, तर पनि स्टेक होल्डरहरूको जसरी सुझावहरू अलिअलि लिएका थियौँ र त्यो र अहिलेको बिचमा हेर्दाखेरि रणनीतिक योजना चाहिँ ओभरसाइट एजेन्सीहरूको कस्तो हुन्छ भन्दाखेरि कन्टेक्स्ट अनुसार हुन्छ, सिचुएसन अनुसार हुन्छ, होइन? गभर्नेन्सको चाहिँ सिचुएसन कसरी चेन्ज भएको छ, के के कुराहरू नयाँ च्यालेन्जेसहरू देखिया छन्, त्यसलाई कसरी चाहिँ मिट गर्ने अथवा त्यसलाई कसरी समाधान गर्ने भन्नेमा बढी चाहिँ कन्सन्ट्रेट भएको हुनुपर्छ। यसमा मोरलेस उहाँहरूले 6वटा चाहिँ गोल्सहरू राखेर जुन बनाउनु भएको छ, मैले हेर्दाखेरि पनि अलमोस्ट कुराहरू कभरेज भएको छ। मूल कुरा के हो भने यो नेसनल अडिट भनौँ अथवा सुप्रिम अडिट इन्स्टिट्युसन भनौँ, यस्तोको चाहिँ गोल भनेको चाहिँ के हो भन्दाखेरि त फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्ने, गुड गभर्नेन्सको चाहिँ स्ट्रेन्थेन गर्ने र अनियमितता र आर्थिक अनुशासन, अनियमितताहरू चाहिँ कम गर्ने र आर्थिक अनुशासनलाई बढावा दिने कुरो यति नै हो। अन्तमा गएर त्यो गर्दाखेरि विभिन्न सरकारी अड्डाहरूको राम्रो गरिकन इभ्यालुएसन गर्नुपर्ने हुन्छ। यसमा मैले देखिरहेको अहिलेको अवस्थामा देखिरहेको अलिकति बढी चाहिँ सबै संवैधानिक निकायहरूकै भन्छु म, महालेखा परीक्षकको मात्र होइन, यिनीहरूको स्वतन्त्रता र स्वायत्तताको बारेमा अलिकति कठिन अवस्था मैले देखिरहेको छु। प्रशासनिक स्वायत्तता, आर्थिक स्वायत्तता, वित्तीय स्वायत्तता त्यो त सामान्य रूपमा ठिकै हो, तर कार्यगत स्वायत्तता अथवा फङ्सनल चाहिँ इन्टरडिपेन्डेन्स र डिपेन्डेन्सी इन्डिपेन्डेन्सीमा अलिकति चाहिँ समस्या आएको जस्तो मैले बुझेको छु। त्यसमा अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्ने देखाएको छु।
वर्तमान अवस्थामा महालेखाले गर्ने अन्तिम लेखा परीक्षणलाई सूचना प्रविधिमा आधारित बनाउँदै गएको छ। लेखा परीक्षणका क्रममा बहुआयामिक विषयहरू आउने भन्दै यसलाई हेर्नका लागि पछिल्लो समय विकास भएको एआईमा आधारित प्रविधिहरूको प्रयोग गर्न समेत सकिने विभिन्न जानकारहरूले सुझाव दिँदै आउनु भएको छ। यसै सन्दर्भमा विशेष सेवा मार्फत जनशक्ति व्यवस्थापन गर्न सके अझै राम्रो हुने धारणा रामेश्वर खनालले राख्नु भएको छ।
एउटा विद्युतीय प्रणाली न्याम्स भनिन्छ, नेपाल अडिट म्यानेजमेन्ट सिस्टम। त्यसमा नेपाल सरकारका सबै निकायहरू र लेखा परीक्षण गर्नुपर्ने सबै निकायहरूले विद्युतीय माध्यमद्वारा आफ्नो श्रेष्ठता त्यहाँ अपलोड गर्छन् र फेसलेस अडिट गर्ने दिशामा एउटा प्रगति योभन्दा अगाडि भएको थियो। अब अहिले जुन रणनीति बन्दैछ त्यो रणनीतिको एउटा दिशा भनेको चाहिँ फेसलेस अडिट, किनभने तपाईँको अडिट गरिने व्यक्ति र अडिट गर्ने व्यक्ति दुईजनाको चाहिँ भेटघाट भयो, सम्पर्क भयो भने त्यसले त्यहाँ लेनदेनको सम्भावना पनि बढाउँछ र पैसा लिएर लेखा परीक्षकले बेर्जु छोडिदियो, पैसा नपाएको कारणले बेर्जु उठाइदियो भन्ने यो विवाद चाहिँ आउँदैन, यस्तो प्रश्नहरू पनि उठ्दैन भनेर अहिले फेसलेस अडिटतिर जाने दिशामा अहिलेको रणनीतिमा चाहिँ काम हुँदैछ, त्यो सोच बनाइएको छ, त्यो एकदम ठिक हो। दोस्रो, पछिल्लो अवधिमा तपाईँको के भन्दाखेरि कतिपय वित्तीय कारोबारमा गलत काम हुँदैछ अथवा त्यो सही तरिकाले कानुन बमोजिम काम भएको छैन, नियत खराब छ भन्ने पत्ता लगाउनुको निमित्त विभिन्न तथ्याङ्कहरूलाई संयोजन गरेर निष्कर्ष निकाल्नको निमित्त मानवीय क्षमताले कतिपय अवस्थामा भ्याउँदैन, किनभने त्यत्रो थुप्रै तथ्याङ्क हेर्ने, सबै कुराहरू भेरिफाई गर्ने, त्यसमा कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्सको टेक्नोलोजी प्रयोग गर्न सकिन्छ। त्यो विषयमा योभन्दा अगाडिको रणनीति पत्रमा त्यसमा कुनै ध्यान पुर्याइएको थिएन, किनभने त्यो प्रविधि नै थिएन। अहिलेको रणनीति पत्रमा अब आइन्दा महालेखा परीक्षक कार्यालयले नेपाल सरकारका निकायहरू लगायत कानुन बमोजिम उसले लेखा परीक्षण गर्ने सबै निकायहरूमा कृत्रिम बौद्धिकताको प्रयोग गरेर सकेसम्म त्रुटिहरू नजरअन्दाज नहोस्, त्रुटिहरू चाहिँ नदेखिएर लेखा परीक्षण चाहिँ प्रतिवेदन नबनोस् भनेर त्यो दिशामा पनि अहिले सोच बनाइएको छ।
त्यसो त महालेखा परीक्षकको कार्यालयको कार्य जिम्मेवारीका विषयमा प्रष्टसँग उल्लेख गरिएको छ। उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै कार्यक्षेत्र विस्तार गर्दै जानुपर्ने आवश्यकता समेत अहिले देखिएको छ। लेखा परीक्षण सल्लाहकार समितिका सदस्य कृष्णहरि बास्कोटाले सुझाव दिँदै भन्नुभयो, समयअनुकूल महालेखा परीक्षकका काम कारवाही र गतिविधिहरूलाई अझै विस्तारित रूपमा लानुपर्छ र सङ्घीयता अनुरूपका अभ्यासहरूलाई पनि यसलाई अँगाल्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ।
मुख्य कुरो यसले एकै एकाङ्की भएर होइन, सबैसँग साझेदारीमा काम गर्न पर्यो। अहिले यसले चाहिँ सानो यसको चाहिँ स्वाट एनालाइसिस गर्दा के देखियो भने यो संवैधानिक निकाय छ, यसको बल पक्ष छ, तर सङ्घीयतामा गइसकेपछि मानव पुँजीको कुरो, कर्मचारीलाई प्रोत्साहित गर्ने कुरोमा अझै थप काम गर्न पर्ने आवश्यकता देखिया छ। जहाँसम्म अवसरको कुरा छ, अहिले मिडिया छ, सामाजिक सञ्जाल छ, आम जनताको चासो छ, यसलाई चाहिँ नि यो महालेखा परीक्षकले क्यास गर्नै पर्छ। र मुख्य कुरो चुनौती भनेको चाहिँ नि यसको प्रतिवेदन बनाउने ढाँचा, यसको प्रतिवेदन कार्यान्वयन गर्ने र सरकारी निकायले प्रतिवेदनलाई ओन गर्ने कुरो चुनौतीको रूपमा छ, यसमा दह्रो रूपमा जानै पर्छ। त्यही भएर मुख्य कुरो नै अहिले मैले के भन्न चाहन्छु भने यो महालेखा परीक्षकको अबको बन्ने रणनीति योजनामा एक, यो चाहिँ विश्वविद्यालयसँग समन्वय गरेर पाठ्यक्रममा यो विषय पार्नै पर्छ। यसको मिल्छ भने त यसको छुट्टै तालिम केन्द्र पनि हुनुपर्छ, जति पनि बाह्य लेखा परीक्षक छन् त्यसलाई महालेखा परीक्षकले तालिम दिनै पर्छ। एक प्रकारले यो हरेक विभिन्न किसिमका कर्मचारीको तालिम छन्, जनप्रतिनिधिका कर्मचारी छन्, क्षमता विकास, त्यसमा यो लेखा परीक्षण भन्ने एउटा विषय पार्नै पर्छ। मुख्य कुरो आलेप भन्छौँ हामी, आन्तरिक लेखा परीक्षण चाहिँ सरकारको तर्फबाट दह्रो हुनुपर्छ भन्ने कुरो यसले अगाडि बढ्नै पर्छ। मुख्य कुरो भनेको चाहिँ यो सङ्घीयताको सवालमा हामी सङ्घ, प्रदेश र स्थानीय सरकार तिनै तहमा लेखा परीक्षण गर्छौँ भन्ने कुराको यसले नोसन दिनै पर्छ। र एक प्रकारले नेपालमा होस् या बाहिर जुन असल अभ्यासहरू लेखा परीक्षण गरिएका छन् ती कुरा चाहिँ यसले राम्रोसँग बाहिर बजारमा एडमिनिस्ट्रेटिभ मार्केटिङ गर्न सक्यो भने अनि बल्ल यो रणनीति चाहिँ 5 वर्षको निमित्त जुन बढ्न आँटेको छ त्यसले चाहिँ महालेखा परीक्षक कार्यालयलाई अझै स्वायत्त पनि बनाउने, गुणस्तरीय पनि बनाउने, पारदर्शी पनि बनाउने र यसले गरेको कामको अझ विश्वसनीयता बढ्ने र समाज र राष्ट्रलाई यसबाट प्रभाव राम्रो पर्ने हुन्छ।
रणनीतिक योजना निर्माणको छलफलमा सहभागी सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले अहिले कागजी लेखा परीक्षण भइरहेको भन्दै यसलाई थप व्यवस्थित र परिमार्जित गर्दै परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभयो।
हामी आजका मितिसम्म हामीले कागजी अडिट गरिरहेका छौँ, त्यो कागजी अडिट भनेको चाहिँ के हो त भन्दा बिहान उठेर मान्छेले मुख धोए जस्तै हैन, दाँत माझे जस्तै हो। अब महालेखा परीक्षकको कार्यालय परिणाममुखी अडिट गर्ने प्रक्रियामा अगाडि बढ्न कोसिस गरेको अनुभूत हुन्छ हैन। उहाँहरूले समीक्षा पनि गरेको मैले पाएँ, त्यो राम्रो पक्ष हो हैन। दोस्रो, इन्टोसाईको मापदण्ड अनुसार उहाँहरू र नेपालको कानुनसँग जोडिएर अगाडि बढ्नुहुन्छ। त्यो सँगसँगै हामीले उठाउनु पर्ने र भन्न पर्ने के विषय हुन सक्छ भने चाहिँ उहाँहरूले हाम्रो सापेक्षतालाई पनि ख्याल चाहिँ गर्नुपर्छ हैन, हाम्रो सापेक्षतालाई ख्याल गर्नुपर्छ। जहाँसम्म उहाँहरूले सङ्घीय प्रणाली अनुसार चाहिँ आजको राज्यको पुनर्संरचना भएको छ, त्यो पुनर्संरचना अनुसार चाहिँ नागरिकको पहुँच हुने गरी हैन अब आफूलाई पुनर्संरचना चाहिँ निर्माण गर्नुपर्छ। प्रदेश स्तरीय कार्यालयहरू र सङ्घ र प्रदेशलाई यथाशक्य धेरै सहयोग गर्न सक्ने गरी हैन, त्यहाँको वित्तीय उत्तरदायित्व ऐनलाई समृद्ध बनाउनका निम्ति पनि उहाँहरूको महत्त्वपूर्ण भूमिका आवश्यक छ।
आजको कार्यक्रममा हामीले महालेखा परीक्षकको कार्यालयले निर्माण गर्ने 5 वर्षीय रणनीतिक योजनामा सुझाव लिने क्रममा लेखा परीक्षण सल्लाहकार समितिका सदस्य राजीव गौतमसँग पनि कुराकानी गरेका छौँ। उहाँले यस कार्यालयलाई स्वायत्त बनाई आफ्नै विशेष ज्ञान सिप भएका कर्मचारी बनाउनु पर्ने, सम्परीक्षणमा रहेका केही अन्यलता हटाउँदै जानुपर्ने र यसो गर्न सके आगामी दिनमा यस महालेखा परीक्षकको कार्यालयलाई काम गर्न थप सहज हुने धारणा राख्नुभयो।
प्रदेश, स्थानीय तह र केन्द्रको गरेर 761वटा सरकारकै अडिट गर्नुपर्ने स्थितिमा उनीहरूले नै गरेका खर्चका अनियमितताहरूलाई चाहिँ पक्रिने कुरोमा या बेरुजु देखाउनु पर्ने कुरोमा त्यो चाहिँ एउटा कम्प्लिकेसन आएको छ। त्यसलाई चाहिँ सुधार गरेर विद्यमान कानुनहरूमा संशोधन गरेर लेखा परीक्षण ऐनमै संशोधन गरेर स्वतन्त्र रूपमा चाहिँ कर्मचारी चाहिँ नियुक्ति गर्न सक्ने एउटा प्रोभिजन राख्नुपर्ने एउटा देखिन्छ। अनि दोस्रो कुरो यो सायद संसदको र महालेखाको केही सार्वजनिक लेखा समितिको यो मिडियामा आए बमोजिम चाहिँ एउटा टसलको कारणले यो सम्परीक्षण भन्ने जुन थियो, जुन देखिएको नीतिगत बेरुजुहरू लगायत सर्टेन बेरुजुहरूलाई चाहिँ सम्परीक्षण गरेर बिल भरपाईहरू सबै मिलेको अवस्थामा त्यसलाई सम्परीक्षण गर्ने अधिकार चाहिँ संविधान बमोजिम त महालेखा परीक्षकलाई अधिकार हो, तर सार्वजनिक लेखा समितिले यो त हाम्रो अधिकार हो तिम्रो भनेर यी दुईटाको उसले गर्दाखेरि हाम्रो लेखा बेरुजुको भोल्युम चाहिँ ठुलो बढेको छ। आखिरी दुइटै निकाय भनेको सरकारकै निकाय हुन्, मतलब सरकार सफल असफल हुन त यी दुइटै निकायहरूको काममा भएका, त्यसमा सामञ्जस्यता गरेर चाहिँ त्यो कुरोलाई चाहिँ सम्परीक्षणलाई अलिक प्रभावकारी भयो भने बेरुजुको भोल्युम पनि घट्ने हुन्छ। र अब संविधानले त पूर्ण अधिकार दिएको छ महालेखा परीक्षकलाई, तर अब त्यसलाई कार्यान्वयन गर्नको लागि अब अहिलेसम्म कर्मचारी त्यहाँको नियमावली, लेखा परीक्षण नियमावली अहिलेसम्म बन्न सकेको देखिँदैन। लेखा परीक्षण नियमावली पनि बनाएर केही कुरोहरू सुधार गर्नुपर्ने र प्रस्तावित अहिले जुन संसदमा विचाराधीन भएको निजामती सेवा ऐनमा चाहिँ लेखा परीक्षण सेवालाई चाहिँ अलग बनाएर लेखा परीक्षण सेवा चाहिँ महालेखा परीक्षकको विभाग कार्यालय अन्तर्गतै सेवा शर्त सञ्चालन गर्ने चाहिँ व्यवस्था गर्न पाइयो भनेदेखि अहिलेको कानुन पनि प्रभावकारी हुन्छ।
लेखा परीक्षण भन्न साथै आर्थिक विषयको क्षेत्र मात्रै लेखा परीक्षण हो कि भन्ने कतिपयलाई लाग्न सक्छ, तर महालेखाले कार्यमूलक लेखा परीक्षण मार्फत प्रगति, क्वालिटी र लगानी एवं प्रतिफल पनि हेर्दै आएको छ। यस कार्यलाई पनि अझै वैज्ञानिक र समय सापेक्ष बनाउन सुझावहरू पनि आइरहेका छन्।
अडिट भन्दा बित्तिकै विशेष गरेर यो पूर्वाधारहरूको अडिटमा फिनान्सियल पाटो मात्रै नभएर टेक्निकल पाटो पनि आउँछ र टेक्निकल पाटो राम्रो छैन भने त्यो प्रोजेक्ट बेलामा नसकिने, त्यो रुग्ण ठेक्का भएर बसिरहने हुन्छ। त्यही भएर अब यो अहिलेको यो 5 वर्षे जुन योजना छ यसमा चाहिँ मेरो स्ट्रङ एउटा रिकमेन्डेसन के हुन्छ भने सुरुमै त्यो प्रोजेक्ट टाइमली कम्प्लिट हुन्छ कि हुँदैन। हामी सुरुमा डिपिआर भन्छौँ, डिटेल प्रोजेक्ट रिपोर्ट, त्यो कति राम्ररी त्यो रिपोर्ट बनाइएको छ, त्यसले अन्तिमको सञ्चालनसम्मको कुरा ओगटेको छ कि छैन, गहिरो अध्ययन गरिएको छ कि छैन। र एउटा हामी थर्ड पार्टी रिभ्यू भन्छन्, एउटा पार्टीले डिजाइन गर्छ, त्यसको भेरिफिकेसन चाहिँ त्यो साँच्चीकै क्वालिटीको डकुमेन्ट छ कि छैन भन्ने अर्को पार्टीले, इन्डिपेन्डेन्ट थर्ड पार्टीले चाहिँ त्यसलाई कन्फर्म गर्नुपर्छ। र त्यो प्रोसेस चाहिँ नेपालको हकमा ठुलो ठुलो प्रोजेक्टहरूमा पनि मिसिङ देखिन्छ। त्यसले गर्दा हामीले देखिराखेका थुप्रै ठुलो ठुलो प्रोजेक्टहरू जुन राष्ट्रिय गौरवको आयोजनाहरू छन् त्यो बेलामा कम्प्लिट नहुने, अब पछि यो त्यो कारणहरू थुप्रै निस्किन सक्छन्। तर मैले मेरो अहिलेसम्मको अध्ययनबाट एउटा ठुलो कारण के हो भने हाम्रो डिपिआरमा केही समस्या छन्।
महालेखाले दिने सुझाव र गर्ने अन्तिम लेखा परीक्षणका बारेमा आजको कार्यक्रममा हामीले नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानालाई पनि सोधेका छौँ।
विगतका रणनीतिक योजना भन्दा यो स्थानीय मैत्री हुनेछ, प्रदेश मैत्री हुनेछ। एक आपसमा तिनटै सरकारको चाहिँ समन्वयात्मक ढङ्गबाट गएर यसले ठुलो राहत ल्याउने मैले विश्वास गरेको छु। र दोस्रो कुरो के हो त भन्दाखेरि रणनीतिक योजनाले विशेष गरेर संहितालाई संस्थागत गर्न, बलियो बनाउन, जनताको भावनाहरू कदर गरेर यो देशमा बेरोजगारीलाई शून्य बनाउनको निमित्त यो रणनीतिक योजना अगाडि बढ्नेछ र यस्तो किसिमको आउनेछ भन्ने मलाई विश्वास लागेको छ। र देशव्यापी रूपमा रणनीतिक योजना बनाइसकेपछि र एउटै के गाउँपालिका, के पूर्व, के पश्चिम, के उत्तर, के दक्षिण र एउटै निर्देशनमा अथवा एउटै फर्मुलामा गएर सबैको चाहिँ भावनालाई समेट्ने मैले विश्वास गरेको छु।
महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत नेपाल सरकारलाई बुझाउने संवैधानिक व्यवस्था छ। यसै प्रतिवेदनमा कार्यालयले प्रदान गर्ने सुझावको कार्यान्वयनलाई थप गर्दै काम गर्ने कर्मचारीहरूलाई उच्च मनोबलका साथ काम गर्न सक्ने बनाउनु पर्ने लेखा परीक्षण सल्लाहकार समितिका सदस्य किशोर थापाले बताउनुभयो।
जुन महालेखा परीक्षकज्यूले जुन वार्षिक प्रतिवेदन राष्ट्रपतिज्यूसँग जुन पेश गर्नुहुन्छ र राष्ट्रपतिज्यूबाट चाहिँ त्यो अनि संसदमा पठाइन्छ। त्यो संसदमा त्यो छलफल हुनुपर्ने, संसदको त्यो एउटा ठुलो एउटा एजेन्डा बन्नुपर्ने महालेखा परीक्षकको जो प्रतिवेदन हो त्यो बन्न सकेको छैन। एउटा औपचारिक रूपमा, एउटा औपचारिक दस्तावेजको रूपमा त्यसलाई ग्रहण गर्ने, त्यसलाई राख्ने र कहिलेकाहीँ त्यसलाई टेबल मात्रै गर्ने। यो त राष्ट्रको सुशासन, पारदर्शिता र जवाफदेहिताको एउटा महत्त्वपूर्ण चाहिँ दस्तावेज भएको हुनाले संसदमा त्यसलाई चाहिँ व्यापक रूपमा छलफल गराउनु पर्ने त्यो आवश्यकता छ। त्यो सुझाव हामीले दिएका छौँ। दोस्रो कुरा चाहिँ जुन सूचना प्रविधिमा जुन किसिमको क्रान्तिकारी जुन परिवर्तन हुँदैछ विश्वव्यापी रूपमा र नेपालमा पनि, त्यो अछुतो हामी अछुतो हुने कुरा भएन। सूचना प्रविधिको प्रयोगबाट यो अडिट प्रणालीलाई, लेखा प्रणालीलाई कसरी चाहिँ चुस्त, स्फूर्त र विश्वसनीय बनाउने त्यो प्रविधिको प्रयोग गरेर। अब त्यसको लागि चाहिँ हाम्रो महालेखा परीक्षकको जो कार्यालयको चाहिँ सूचना प्रविधिको जुन क्षमतामा त्यहाँ विकास गर्नु पर्यो, त्यहाँको चाहिँ उपकरणहरू, त्यसपछि कर्मचारीहरूको चाहिँ जुन उहाँहरूको जुन व्यवस्थापन, तालिम, ती कुराहरूलाई जुन जोड दिनुपर्छ, त्यसमा उहाँले ध्यान दिनुपर्छ।
यसरी विभिन्न माध्यमबाट र व्यक्तिहरूबाट आएका सुझावहरूसहित पाँचौं पञ्चवर्षीय रणनीतिक योजना निर्माणको अन्तिम तयारीमा रहनुभएका महालेखा परीक्षक तोयम रायले सबैका सुझावहरूलाई समेट्दै समय सापेक्ष रूपमा रणनीतिक योजना आउने प्रतिक्रिया दिनुभएको छ।
रणनीतिक योजना भनेको यो चाहिँ 5 वर्षको लागि बनाउँदैछौँ र त्यो रणनीति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ कम्तीमा डुएबल हुनुपर्छ। अनि हामी कस्तो भने धेरै विषयहरू लेख्ने अनि त्यो त्यही भोलि कार्यान्वयन नजाने हाम्रो समस्या छ। र अर्को चाहिँ हामीले चाहिँ अब यो महालेखा परीक्षकको कार्यालयको स्ट्रक्चर कस्तो हुने, यसलाई रिसोर्सको के कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि छ। अर्को धेरै ठाउँबाट उठिरहेको विषय चाहिँ बिहेभियर पार्ट हो, अडिटरको पनि अडिटीको पनि, यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय पनि हामी यसमा उठाउँदैछौँ। यो विषयमा पनि कुरा आइरहेको छ, त्यसलाई पनि हामी समेट्छौँ। त्यसै गरी अर्को चाहिँ के छ भने इन्टर एजेन्सीको रिलेसन कोर्डिनेसनको कुरा छ, त्यसलाई पनि हामी यसमा समेट्न खोजेका छौँ। र अर्को चाहिँ एचिभमेन्ट चाहिँ के हो भने पिपलको नजरमा के हो, आम नागरिकले चाहिँ अडिटको रिपोर्टबाट के खोजिराखेका छन् त्यो कुरा हो। अनि अर्को चाहिँ अडिटरले के चाहिराखेको छ, अडिटलाई के अप्ठ्यारो पर्यो अथवा अडिटको हिसाबले के हामीले कसरी हेरिदिनुपर्छ, त्यसलाई पनि हामीले के एड्रेस गर्न खोजेका छौँ। अर्को चाहिँ फिनान्सियल एचिभमेन्ट के भयो अडिट गरिसकेपछि, यो चाहिँ एकदम कस्ट सेन्टर मात्रै भयो कि अथवा यसले के एचिभमेन्ट गरेको छ कि, त्यसलाई पनि हामीले गर्न खोजेका छौँ। अर्को चाहिँ सबभन्दा लास्ट कुरा चाहिँ के हो भने भेल्यु फर मनीका कुरा हामी गर्छौँ। र यी सबै कुरा गर्नलाई हामीले चाहिँ रणनीति योजनामा के चाहिँ समावेश गर्दैछौँ भन्दाखेरि एउटा चाहिँ के भने अब्जेक्टिभ्स के हुन्छ, गोल के हुन्छ भन्ने हामी त्यो कुरा गर्दैछौँ। र अर्को चाहिँ स्कोप र रेस्पोन्सिबिलिटीको कुराहरू गर्दैछौँ, जवाबदेही कसरी गर्न सकिन्छ भन्ने कुरा हो। अर्को चाहिँ क्वालिटी र अडिटको स्ट्यान्डर्डको कुरा हामी गर्दैछौँ, किनभने हामी चाहिँ नेसनल रूपमा मात्रै होइन इन्टरनेसनल रूपमा पनि कतिपय विषयहरू चाहिँ इन्टोसाईदेखि चाहिँ बाँधिएका छौँ र त्यहाँ कतिपय स्ट्यान्डर्डहरू बनेका छन्, त्यसलाई हामीले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अनि अर्को चाहिँ रिस्क म्यानेजमेन्टको कुराहरू पनि हामी त्यसलाई एड्रेस गर्न खोज्छौँ। र अर्को चाहिँ टेक्नोलोजी र इनोभेसन। अब अहिले हामी चाहिँ धेरै कुरामा चाहिँ IT base भइसक्यौँ, अब एआईमा हामी गइसक्यौँ, त्यसलाई कसरी यो रणनीति योजनामा समावेश गर्ने भन्ने कुरा पनि चाहिँ विभिन्न सुझाव पनि आएका छन् र हामी पनि त्यसमा समेट्न खोजिराखेका छौँ। र त्यसै गरी अर्को चाहिँ ट्रेनिङ र क्यापेसिटी बिल्डिङ, किनभने अब एकदम चुनौतीपूर्ण कामहरू भइसकेका छ। हाम्रो कतिपय उयोहरू चाहिँ अब हामी चाहिँ एकदम कम्पिटेन्ट स्टाफ भएन भने काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ट्रेनिङ पनि लाने सँगसँगै क्यापेसिटी बिल्डिङका कामहरू पनि गर्ने भनेर हामीले त्यो गर्न खोजेका छौँ। र अर्को चाहिँ रिपोर्ट्स, हामी रिपोर्ट्स र त्यसको ट्रान्सपरेन्सी, कतिपय विषयमा अहिले पनि हामीलाई क्वेसन उठ्छ, हामीले चाहिँ वार्षिक प्रतिवेदन सार्वजनिक गर्छौँ, त्योभन्दा अरू बाँकी रिपोर्ट के हुन्छन् भन्ने कुरा छ, त्यो पनि ट्रान्सपरेन्सीको पाटो पनि हामीले यसमा उठाउँदैछौँ। र अर्को चाहिँ इभ्यालुएसन, हामी यो रणनीतिको योजनालाई चाहिँ हामी कार्यान्वयन गरिसकेपछि यसको इभ्यालुएसन पनि गर्छौँ र हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, अथवा यसले के सुधार भयो र आम नागरिकलाई के अपेक्षा गरेका थियो त्यो अपेक्षा पुरा भयो कि भएन, हामी अडिटर स्वयंले के अपेक्षा गरेका थियौँ त्यो पुरा भयो कि भएन, र अडिटको दृष्टिकोणबाट के रह्यो, सरकारको दृष्टिकोणबाट के रह्यो, नागरिक समाजको दृष्टिकोणबाट के रह्यो भन्ने विषय चाहिँ हामी त्यो पनि मोनिटरिङ गर्छौँ। र सबैमा अनि त्यसमा के जोड्न खोजिरहेको छौँ हामीले भन्दाखेरि चाहिँ यसको कोअपरेसन र कोअर्डिनेसन चाहिँ सबै तहमा सबै निकायमा चाहिँ कसरी गर्ने भन्ने विषय पनि यो रणनीतिक योजनामा हामी समावेश गरेर अगाडि बढ्दैछौँ।
दर्शकवृन्द, कुनै पनि कार्यालयको कामलाई प्रभावकारी बनाउनका लागि ऐन, नीति, नियम, कार्यविधिले साँच्चीकै प्रभाव पार्छ र त्यस्तै गरी रणनीतिक योजनाले त थप अझै त्यसको कामलाई प्रभावकारी रूपमा माथि उठाउनका लागि सहयोग पुग्छ नै। यस्तै महालेखा परीक्षकको कार्यालयले अहिले निर्माण गरिरहेको 5 वर्षीय रणनैतिक योजनाले महालेखा परीक्षकको कार्यालयको काम कारबाहीलाई समयानुकूल, चुस्त दुरुस्त र प्रभावकारी रूपमा अगाडि बढाउनका लागि सहयोग पुग्ने नै छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयको युट्युब च्यानल र अन्य सामाजिक सञ्जालबाट पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।